जिल्ला बजार अनुगमन समिति धादिङले आर्थिक वर्ष 2081-82मा बजार अनुगमन र कारबाही गरेको तथ्याङ्क हेरौँ। जम्मा बजार अनुगमन 22 पटक अनुगमन गरिएका फर्मको संख्या 115, जरिवाना गरिएको फर्मको संख्या 41, जरिवाना रकम 10,26,100, वस्तु नष्ट गरिएको फर्मको संख्या 33, वस्तु नष्ट गरेको बराबर रकम 95,261, कागजात माग गरेको फर्मको संख्या 11। उल्लेखित विवरण धादिङमा यो आर्थिक वर्षमा हालसम्म भएको बजार अनुगमनको हो। जिल्लामा बजार अनुगमन भए पनि त्यसको लाभ उपभोक्ताले उठाउन भने सकिरहेका छैनन्। खास गरी पृथ्वी राजमार्ग क्षेत्रमा सञ्चालित होटल तथा खाजा घरहरूप्रति यात्रु तथा उपभोक्ताको गुनासो यथावत छ।
मनोमानी नै चलिरहेछ जस्तो लाग्छ। किन भन्दाखेरि सम्बन्धित निकायको त्यति ध्यान पुगिरहेको छैन र व्यापारीहरूले चाहिँ आफ्नो मन लागे तरिकाले चाहिँ उठाइरहने प्रवृत्ति पनि स्टिल छ। अहिले यो ठाउँमा पनि त्यहाँनिर हेर्दाखेरि त्यहाँ 200 रुपियाँ भनेर लेखेको थियो मैले खाएको खाजालाई, तर उहाँहरूले भन्नलाई चाहिँ 150 भनेर भन्नुभयो। अब हजुरहरू आउनुभएको भएर हो कि के हो थाहा भएन, तर यस्तो खालको अनुगमन जुन चाहिँ छड्के निरन्तर भइरह्यो भने चाहिँ अलिक केही खालको सुधार हुनसक्छ होला।
ठिकै छ त्यो खाजालाई हामी खाजा नै भन्दैन, तर हामीले केसम्म लाग्छ भने जुन गाडीवाला भए पनि होटलवाला भए पनि हामीलाई खाना खाने ठाउँमा एउटै होटलमा भएपछि हामीलाई दोस्रो होटलमा जानु पाएन, एक नम्बर। दुई नम्बर जति भएको पेजेन्ट चारै गाडीको पेजेन्ट त्यही खाँदेपछि त्यो जस्तो भयो उस्तै खुवाइदियो उहाँ होटलवालाले। हेर्नुहोस्, त्यस कारण हामीलाई गाडीवालाले पनि त्यसरी खाँच्नु नहुने, 10वटा गाडी एकै ठाउँमा हाल्नु नहुने।
राज्यका संयन्त्रहरूले विभिन्न किसिमले आफ्नो अनुगमन अगाडि बढाएको छ, तर जुन किसिमले तदारुकताका साथ अनुगमन हुनुपर्ने हो त्यसरी भएको छैन। किन भन्दाखेरि जस्तै हामीले खानाको सन्दर्भमा हाम्रो मापन गर्ने आधार भएन। जस्तै हामीले यात्रीहरूले खानेको त्यसको दायरा कति, एक्सपायरी डेटहरूका कुरा जस्तै हामीले रेडिमेड सामानहरूमा हेर्छौँ, त्यो हेरेर त्यसमा सजग हुन सकिन्छ। अनि खानाको सन्दर्भमा चाहिँ हामीले त्यसमा टेस्टै लिनु पर्यो। विभिन्न जस्तै गुणस्तरहीन सामान मिसाइएछ मिसाइन भनेर त्यो टेस्टै लिएपछि केही आधार थाहा हुने हो, त्यसमा सम्पूर्ण आधारमा पनि जानकारी दिन सकिँदैन।
ठुला व्यवसायीलाई पनि अनुगमनको दायरामा ल्याउनु तथा सचेतनाका कार्यक्रम सञ्चालन गर्न उपभोक्ताको सुझाव छ।
अनुगमन प्लस बेला बेला सचेतना कार्यक्रमहरू पनि दिनुपर्छ कि वास्तवमा। र अनि योभन्दा पनि जुन यो सामान्य प्यानको व्यापारीहरूलाई भन्दा पनि अझ बढी उत्पादकहरूलाई र भ्याटमा गएका व्यापारीहरूलाई चाहिँ विशेष गरी अनुगमन राज्यले गरोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। यो सानो सानो गाउँतिरको प्यानमा चलाइएको पसलहरू चाहिँ वास्तवमा भन्यो भने गाउँको गृहिणीहरूले होइन त्यति धेरै जो शिक्षित हुनुहुन्न उहाँहरूले चलाइरहनु भएको हुन्छ। उहाँहरूलाई यो वास्तवमा भने डेटको विषयमा, यो सामानको एक्सपायरी डेटहरू होइन लगायत विविध कुराहरू जुन हुन्छ नि, जुन उत्पादकले चाहिँ सामानमा मेन्सन गर्नुपर्ने कुराहरूको विषयमा, इन्ग्रिडियन्ट्सको कुराहरूमा उहाँहरूलाई त्यति नलेजै हुँदैन कि। अब यो कुरामा चाहिँ सचेतनाको पनि अभाव छ।
बढी मूल्य लिने, कम गुणस्तरका र गुणस्तरहीन खाद्य पदार्थ बेच्ने लगायतका गुनासो यात्रु तथा उपभोक्ताले गर्दै आएका छन्। अनुगमन प्रभावकारी नबनेको गुनासोको विषयमा अनुगमनकर्ता निकायले भने उपभोक्ता आफै पनि सचेत हुन सके ठगीबाट बच्ने बताएको छ।
अनुगमनले एउटा चाहिँ निश्चित मापदण्ड छ कि छैन, त्यो पसलहरू सञ्चालन गर्नलाई तोकिएको मापदण्ड र कानुनी प्रक्रिया अनुसारका कुराहरू चाहिँ राखेर सञ्चालन भएको छैन भन्ने कुरामा देखिन्छ भने नागरिकहरूले चाहिँ उपभोग गर्ने क्रममा, खरिद गर्ने क्रममा चाहिँ तोकिएको रेट अनुसार र तोकिएका सामानहरू को रेट ठिक छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले हेरेर चाहिँ खरिद गर्ने, प्रयोग गर्ने गरिदिनु भने अटोमेटिक बिस्तारै क्रमशः, एकैचोटि नभनौँ, क्रमशः चाहिँ त्यस्ता चाहिँ कुराहरूमा सुधार हुँदै जाने देखिन्छ।
जनशक्ति र स्रोत साधनको अभावले आवश्यकता अनुसार अनुगमन गर्न नसकेको र अधिकतम प्रयास भने जारी रहेको सरोकारवाला निकायको भनाइ छ।
सर्वप्रथम त हामी स्रोत साधनको कमी छ हामीसँग। जस्तै हामी अनुगमन गरौँ भन्दा पनि हाम्रो अफिसै मान्छेहरू एकदम कमी छ र हाम्रो टाइम मिलाएर हिँड्नुपर्छ र स्रोत साधन हाम्रो अब हाम्रो अरू सवारी साधनहरू हामीसँग भएको र मेन पावरहरू कमी भएर र अरू विविध समस्याहरूले गर्दा पनि हामी धेरै हामीले सोचे जति अनुगमन गर्न अलिक भ्याएको छैन र पनि हामी जति जे जति छ र हामीले अधिकतम अनुगमन गर्न खोजिरहेको छ।
व्यवसायीलाई कारबाहीको दायरामा ल्याउने भन्दा पनि सुधार गर्ने आफूहरूको प्रयास रहेको अनुगमन अधिकारी बताउँछन्। धादिङमा पृथ्वी राजमार्ग भएकाले धेरैजसो जिल्लाका नागरिक दैनिक ओहोर दोहोर गर्ने क्रममा ठगीमा पर्ने गरेको गुनासो सुनिन्छ।
ठगीबाट बच्नका लागि उपभोक्तासँगै सरकारवाला निकायले पनि प्रभावकारी कदम चाल्न त्यत्तिकै आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।